आदरणीय दर्शकवृन्द नमस्कार, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता तथा सहमहामन्त्री वसन्तमान सिंह अधिकारीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि राष्ट्रिय स्वाभिमान यात्रा
हजुर,
हामीले गर्दैछौँ। व्यापक ठुलो यो कार्यक्रम हो र यसको पूर्वार्धमा गर्नुपर्ने जुन किसिमका सङ्गठन सम्बन्धी कामहरू हुन् र प्रचार प्रसारका कामहरू, यिनै कामहरूमा अहिले हामी व्यस्त छौँ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी एकीकरणको विषय थियो, धेरै अगाडिदेखि लामो समयसम्म भयो, अहिलेसम्म हुन सकेको छैन। कुरो कहाँसम्म पुगेको छ र केमा कुरो अड्केको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य दुईटा पार्टीहरू राप्रपा प्रजातान्त्रिक एकीकृत राष्ट्रवादीको बीचमा पार्टी एकता गर्ने भन्ने कुराहरू धेरै अगाडिदेखि सुरु भएको हो र यो एकीकरणको प्रक्रियामा हामी छौँ र वार्ताहरू भइराखेका छन्।
हजुर हजुर,
जनताको एउटा जनदबाब, कार्यकर्ताहरूको चाहना र भावना र शुभचिन्तकहरूको पनि भावना यो पार्टी एक भइदिए हुन्थ्यो र यो मुलुकमा एउटा व्यापक ठुलो एउटा प्रजातान्त्रिक पार्टीको निर्माण हुने थियो भन्ने त्यस किसिमका शुभेच्छा र शुभकामनाहरू छन् र कार्यकर्ताहरूको पनि त्यस किसिमको दबाब भएको हुनाले गर्दा पार्टी एकीकरणका कामहरूलाई हामीले अगाडि बढाएर लगिराखेका छौँ र नेताहरूको बिचमा वार्ताहरू भइराखेका छन्। तर अहिलेसम्म यसले मूर्त रूप चाहिँ लिन सकिराखेका छैन। आशा गरौँ कि निकट भविष्यमा यो पार्टी एकता हुन्छ।
यो सबैको चाहना हुँदाहुँदै पनि लामो समयसम्म रोकिनुमा कहाँनिर कुरो मिलेको छैन त?
खास गरी यहाँहरूलाई पनि थाहा छँदैछ, नेपाली जनतालाई थाहा भएकै कुरा हो, यो पद र प्रतिष्ठाका कुराहरूमै बढी पार्टी, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कुराहरू मात्रै होइन, अन्य पार्टीहरूमा पनि पदका कुराहरू, भागबण्डाका कुराहरूमै कुरा मिलिराखेका छैन एउटा कुरा। र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक जो पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको छ उसँग चाहिँ सैद्धान्तिक पक्ष पनि मिलिराखेका छैन। एकीकृत राष्ट्रवादीसँग सैद्धान्तिक कुराहरू पनि मिलेका छन्, तर राप्रपा प्रजातान्त्रिकसँग चाहिँ संवैधानिक राज संस्थाको बारेमा ऊ मौन छ र त्यो कुरा चाहिँ उसले प्रष्टसँगले अगाडि आउनुपर्छ संवैधानिक राज संस्थाको बारेमा पनि, अनि मात्रै एकीकरण हुन सक्छ भनेर हामी भनिराखेका छौँ। र ऊ आफ्नो विचारमा प्रष्ट भयो भने, आफ्नो आइडियोलोजीमा ऊ प्रष्ट भयो भने उसँग पनि हाम्रो पार्टी एकता हुन्छ।
संवैधानिक राजसंस्था चाहिन्छ भन्ने विचारमा अझै पनि हुन्छ कि के छ कसो छ?
होइन, यो मिडियाहरूले त्यस किसिमले एक्ज्यागरेट गर्दै त्यो बेग्लै कुरा हो। हाम्रो पार्टीका सम्माननीय अध्यक्षज्यूले राज संस्था छोडियो भनेर कहिले पनि भन्नुभएको छैन। किनभनेदेखि पार्टीको एकीकृत महाधिवेशनबाट नै हाम्रो पार्टीको सैद्धान्तिक पक्षभित्रको एउटा कम्पोनेन्ट संवैधानिक राज संस्था भएको हुनाले गर्दा त्यो उतिखेर पनि त्यो भनिएको छैन, छोडिएको छैन, अहिले पनि छोडिएको छैन। र यहाँलाई म के निवेदन गर्न चाहन्छु भने नेपालमा करिब करिब 100वटा पार्टी होला, त्यसमध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले बेग्लै सिद्धान्त र धार लिएर अगाडि बढेको छ।
यो संवैधानिक राज संस्था बिनाको राप्रपा कल्पना पनि गर्न गाह्रो छ।
अब हेर्नुहोस्, संवैधानिक राज संस्था त झन् टड्कारो आवश्यकताको रूपमा आज नेपाली जनताले महसुस गरिराखेको अवस्थामा यो छोड्ने भन्ने त प्रश्नै आउँदै आउँदैन नि। संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको यसको रेस्टोरेसनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना पार्टीका यी चाहिँ एजेन्डा नै भएको हुनाले, सैद्धान्तिक पक्ष नै भएको हुनाले गर्दाखेरि निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्ने पार्टी, सम्वर्धनवादमा विश्वास गर्ने पार्टी भएको हुनाले गर्दा पुराना संस्कृतिहरू, परम्परा र चाहिँ आधुनिकताको बिचको तारतम्य मिलाएर, तारतम्यता मिलाएर अगाडि लिएर जानुपर्दछ, अनि मात्रै हाम्रो समाज ड्राइभ गर्न सकिन्छ र समाज अगाडि बढ्न सक्छ भन्ने मान्यतामा त्यो जगमा स्थापना भएको पार्टी भएको हुनाले गर्दा यी दुईटा एजेन्डाहरूमा कहीँ पनि कम्प्रोमाइज गर्न सक्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले।
अब यो राज संस्था त तपाईँको फेरि फर्किन्छ भन्ने कुरामा केही आश राखेका छन् जनताहरूले पनि। यो जुन हिन्दू राष्ट्रको कुरा गरिराख्नु भएको छ, धर्मनिरपेक्ष भइसकेको नेपाललाई हिन्दू राष्ट्र फेरि बनाउन कतिको सम्भव होला?
अत्यन्त सम्भव छ, त्यो त धेरै निकट आइसकेको छ। जुन देशमा 82% हिन्दूहरू भएको र करिब ओमकार परिवार 94% सनातन धर्म र संस्कृति मान्ने एउटा यो मुलुक भएको हुनाले गर्दाखेरि यो त अवश्यम्भावी छ, यो त फर्केर आउँछ, निकट भविष्यमै आउने सम्भावना टड्कारो रूपमा देखिएको छ। संवैधानिक राज संस्था पनि यो पनि, किनभनेदेखि यो बीचमा जब मुलुकमा गणतन्त्रको स्थापना भयो त गणतन्त्रको स्थापना भएपछि समाज कसरी अगाडि बढिराखेको छ? देश अन्याय अत्याचार त्यत्तिकै छ, बलात्कारका घटनाहरू, भ्रष्टाचारका कुराहरू, वाइट बडीका कुराहरू, 33 किलो सुनका कुराहरू, एनसेल प्रकरण, अन्य धेरै धेरै चाहिँ भ्रष्टाचारका चाहिँ जालो नै बिछिएको अवस्थामा र सामाजिक सुरक्षा पनि जनताको भइ नराखेको, जनताको एउटा मूल्य, जनताको एउटा जीवधनको चाहिँ अहिलेसम्म सुरक्षित अवस्थामा चाहिँ बस्न नसकेको अवस्था र व्यापक रूपमा जुन किसिमको एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रबाट पनि जुन मुलुकमा चाहिँ एउटा हस्तक्षेप र प्रभाव बढेर गइराखेको छ, यसबाट स्पष्ट हुन्छ कि यहाँनिर संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको टड्कारो आवश्यकता छ। त्यसमा पनि यहाँलाई म निवेदन गरौँ कि केही दिन अगाडि चाहिँ तपाईँको यो क्रिस्चियनहरूको यो ज्यादै कुराहरू बाहिर पनि आइराखेको छ र जुन क्रिस्चियनहरूको चाहिँ यहाँनिर चाहिँ सम्मेलन भयो,
हजुर,
त्यो पिस फाउन्डेसन जो मुनको श्रीमती आएर भयो, होली वाइन खुवाएका कुराहरू ज्यादै व्यापक आइराखेको छ नि। यो किन भइराखेको छ त? जहाँ कि 3% पनि क्रिस्चियनहरू यो मुलुकमा छैन, व्यापक रूपमा किन हस्तक्षेप भइराखेको छ त हाम्रो धर्ममाथि? यसबाट पनि के आवश्यक महसुस भइसक्यो नेपाली जनतालाई भने, नेपाली जनता मात्रै होइन, यो क्षेत्रका हिन्दूहरूमा के महसुस भइसक्यो भनेदेखि अब हिन्दू राष्ट्र सनातनदेखि हामीले मानिआएको सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र, तर धार्मिक स्वतन्त्रता सहितको अन्य धर्महरू पनि चाहिँ बाँच्न पाउने, खास गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो भनेदेखि धर्मान्तरण गर्नु हुँदैन। यदि धर्मान्तरण अहिले गरियो भने भोलि राष्ट्रान्तरण हुन्छ। तपाईँको दक्षिण अफ्रिकाकै कुरा हेर्नुहोस् न, बाइबल लिएर चाहिँ गोराहरू आएर चाहिँ त्यहाँ के गर्ने, यो त सबै थाहा छ।
सिधै धर्म छोरा भयो। हजुर,
त्यस कारणले गर्दाखेरि आज हामी एकीकृत प्रयासद्वारा, नेपाली मात्रको एकीकृत प्रयासद्वारा हामीले हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्दछ। संसारका करिब 1.5 अरब हिन्दूको चाहिँ एउटा हबको रूपमा नेपाल हुन्छ र हाम्रो विकासका आधारहरू नै यही हिन्दू राष्ट्र भए र अगाडि गयो भनेदेखि हुन सक्दछ, नत्र भने हामीलाई धेरै मुस्किल छ। त्यस कारणले गर्दा पनि हिन्दू राष्ट्र र संवैधानिक राज संस्था यी आवश्यकता हुन्। र यहाँले भन्नुभयो जस्तो अब के अब हिन्दू राष्ट्रको कुरा त मैले गरेँ, अब यहाँनिर चाहिँ के संवैधानिक राज संस्था फर्किन किन सक्दैन? जनताले चाह्यो भने फर्किन सक्दैन। संसारमा अन्य व्यापक धेरै उदाहरणहरू छन् नि। बेलायतमा फर्केर आयो, क्याम्बोडियामा 18 वर्षपछि फर्केर आयो, अफगानिस्तानमा मोहम्मद जाहिर शाह फर्केर आएका थिए तर उनी बस्न मानेनन्, जनताले स्वागत गरेका थिए त्यहाँनिर मानेनन्। स्पेनमा 30 वर्षपछि फर्केर आयो भने फर्केर आएका उदाहरणहरू पनि छन्। अब यहाँ चाहिँ राजतन्त्र भनेको निरङ्कुश हुन्छ के? त हामीले चाहेको निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्रको कुरा हामी गरिराखेका छौँ। 2047 सालको संविधानको चाहिँ कुराहरू हामी गरिराखेका छौँ। त्यस किसिमको राजतन्त्र हामी चाहन्छौँ।
अर्थात्
किनभने हाम्रो मुलुक भनेको दुई भिन्न विचार भएका, दृष्टिकोण भएका ठुला विशाल देशको बीचमा सबैले मान्ने एउटा चाहिँ आदर्श रूपमा मान्न सक्ने एउटा राज संस्था चाहिने रहेछ भन्ने महसुस झन् भयो। र अहिले अब गल्ली गल्लीमा यहाँ राजा हुँ भनेर हिँड्ने, हिजो खान नपाउनेहरू हिजोका दिनमा आर्थिक अवस्था कुन रूपमा थियो, आज यिनीहरूको चाहिँ हेर्नुहोस् त, जो पदासीन भएर माथि पुगेका छन्, यो कहाँबाट आयो त?
भनेपछि नेपाली जनताले पनि अहिले धेरै महसुस गर्न थाले कि हजारौँ सयौँ राजा पाल्नुभन्दा एउटा चाहिँ संवैधानिक राज संस्था जसलाई हामीले परम्परादेखि मानिआएका थियौँ त्यसलाई राख्यौँ भने नै वास्तवमा हाम्रो मुलुकको भलो हुन्छ, नेपाली जनताको हुन्छ र मुलुकमा शान्ति, स्थिरता र अमन चैन कायम हुन सक्छ भन्ने व्यापक जनताहरूको चाहिँ अहिले जनमानसमा चाहिँ यस किसिमका विचारहरू मुखरित भइरहेको अवस्था भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो जनताको भावनालाई समेटेर अगाडि बढिराखेको छ र अवश्यम्भावी छ निकट भविष्यमा यो दुईटै कुराहरू चाहिँ पुनर्स्थापित हुन्छ।
अर्थात् तपाईँको भनाइअनुसार संवैधानिक राष्ट्र संस्था र यो हिन्दू राष्ट्र नेपाल चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा मात्रै नभइकन समयको माग पनि हो।
होइन, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै करिब 100वटा पार्टी भएको त्यस्तो पार्टी हो जो भिन्न विचार भएको पार्टी हो। संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर जाने अरू कुनै पनि पार्टीहरू छैन, यही पार्टी हो। हामी यसलाई चाहिँ अगाडि बढाएर लिएर गएका छौँ। हेरौँ भोलि अगाडि बढ्दै जाँदाखेरि असम्भव भन्ने कुरा त केही पनि छैन नि। र यो दुईटा एजेन्डालाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चाहिँ पार्टीका सिद्धान्त बनाएको हुना र आदर्श बनाएको हुनाले गर्दा यसको बारेमा चाहिँ दत्तचित्त भएर आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएर लिएर जान्छ।
र यो त भयो हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको बारेमा। र अहिले सरकारले जुन किसिमले विकास निर्माणका कार्यहरू गर्नुपर्ने हो त्यो भएको छैन र भ्रष्टाचारमा बढी लिप्त भयो भन्ने किसिमका कुराहरू मिडियामा आइरहेछ। के छ तपाईँको विचारमा, के भइरहेछ?
होइन, यो त सही कुरा हो। यहाँले जुन चाहिँ मलाई प्रश्न गर्नुभयो सही कुरा हो। भ्रष्टाचार त यहाँ शिष्टाचार भइसकेको स्थिति छ। अब व्हाइट बडीका कुराहरू 4 अरबभन्दा बेसी चाहिँ भ्रष्टाचार भयो भन्ने कुराहरू आइराखेको छ। 33 किलो सुन कहाँ पुग्यो, अहिले फुस्स उडे जस्तो छ। अब एनसेल करिब 40 अरब भन्ने जस्तो लाग्छ मलाई, डाटा त एक्ज्याक्टली थाहा भएन, भ्रष्टाचार त्यहाँ भयो। अब यावत रूपमा जुन चाहिँ सञ्चालन भइरहेका योजनाहरूमा अहिले भर्खरै चाहिँ अखबारहरूमा देखियो कि मेलम्चे खानेपानी अझै 2-3 वर्ष नआउने भयो, किनभने 5 करोड रुपियाँ कमिसन माग्यो अरे अहिले मन्त्रालयका मन्त्री अथवा कोही त्यहाँका सम्बन्धित व्यक्तिले। अब गर्न नसकिने भनेर भागेर गयो अब ठेकदार अहिले। भन्नाले यति बेइज्जतीपूर्ण हिसाब किताबले जुन किसिमले कुराहरू आइराखेका छ र भ्रष्टाचार त्यत्तिकै व्यापक छ। र मलाई जहाँसम्म लाग्छ चुनाव भएर यत्रो एक वर्षको बिचमा प्रधानमन्त्रीले जति कुरा गर्नुभयो यो त एउटा गजडीका गफ जस्तो मात्रै लाग्यो मलाई चाहिँ। गाँजा खाएर चाहिँ गजडी बसेर चाहिँ गफ गर्छ नि, प्रधानमन्त्रीका कुराहरू गजडीका गफ जस्तो हुनु हुँदैन थियो, त्यो कार्यान्वयन हुनु पर्दथ्यो, थोरै बोल्नु पर्दथ्यो, थोरै काम भए पनि गर्नु पर्दथ्यो, तर यो भइराखेको छैन। यस्ता हावादारी कुरा गरेर मान्छेलाई चाहिँ टार्ने छल्ने किसिमका कुराहरू तुरुन्त एउटा कुरा देखाइदियो अनि त्यहाँबाट भयो, भोलि त्यसको परिणाम के आउँछ। तर यस्ता किसिमका छली कुराहरू जनताले त हिसाब गरेर बसेका छन् र नक्कली किसिमको कुराहरू भयो। यहाँ त के अरे सक्कली र नक्कली नै छुट्न सकेन। हेर्नुहोस्, जस्तो क्रिस्चियनको सम्मेलनमा पनि अब पश्चिमा क्रिस्चियनहरू संस्थाहरूले नक्कली भन्दो रहेछन् त्यो मुनको संस्थालाई, अब ऊ पनि नक्कली, यहाँ कम्युनिस्ट पनि नक्कली नै खालका परे हेर्नुहोस्। किनभने ट्रेडमार्क जस्तो मनमोहन अधिकारीले अमेरिकाको भिजिट गर्दाखेरि न्युजविकमा एकचोटि इन्टरभ्यू दिनुभएको थियो, यो कम्युनिस्ट भन्ने चाहिँ हाम्रो ट्रेडमार्क हो भन्ने। भन्नाले यो त ट्रेडमार्क जस्तो मात्रै रहेछ नि त। कम्युनिजममा हुनुपर्ने एउटा मात्रै तपाईँको चाहिँ कुनै आदर्शका कुराहरू कार्यक्रमहरूमा एउटा केही छ। यहाँ त के भनेदेखि यी पनि नक्कली, त्यो क्रिस्चियनको त होली वाइनवाला पनि नक्कली, अनि यहाँ त सक्कली र नक्कली नै छुट्याउन नसक्ने स्थितिमा अहिले हामी गइराखेका छौँ। त्यस कारणले गर्दाखेरि यही परिस्थिति निर्माण भइरह्यो भने, यसरी नै गयो भनेदेखि यहाँको सङ्घीयता र गणतन्त्र चाहिँ धरापमै पर्छ भन्ने मलाई लाग्छ।
र त्यसो हो भने अहिले सरकारले गर्नुपर्ने कार्यहरू के कस्ता हुन् त?
त उसले जो प्रतिबद्धता जाहेर गरेको थियो चुनावताका जनताका बीचमा, उसले जो घोषणापत्र गरेको थियो ती कुराहरूमा अक्षरशः पालना गरेर उसले आफ्नो कदमहरूलाई अगाडि बढाएर लिएर जानु पर्दथ्यो। यो 15तिर बरालिएर हिँड्नु हुँदैन थियो, बरालिएका कुरा चाहिँ गरेर हिँड्नु हुँदैन थियो। क्याटेगोरिकल्ली के के गर्ने हो त?
जनतालाई सपना देखाइदिएछ। जस्तो अब पानी जहाजकै कुरा भई अन्य कुराहरू जो आइराखेको छ नि, ल पानी जहाज त नआउला, अहिले नसक्ला, तर सामान्य काठमाडौँको धुलो समेत त चाहिँ ठिक गर्नु पर्यो नि। पुवाल परेका चाहिँ खाल्डा परेका सडकसम्म मात्रै ठिक भयो भने पनि त कमसेकम गर्दैछ भन्ने। अहिले नै पानी जहाजका कुरा गर्यो, एउटा चाहिँ गजडिया गफ जस्तो प्रधानमन्त्रीले भन्थे, त्यसलाई नि एक्सक्युज नै गर्थे। तर सामान्यभन्दा सामान्य कामहरू पनि भइराखेका छैन। त्यसैले मर्निङ सोच the day भने जस्तै नि, तपाईँको भात पकाउँदाखेरि नि भाँडोमा त्यो भात पाक्यो कि पाकेन भन्ने अनुमान त सबै भाँडामा हात हालेर गरिँदैन नि। एउटा सिता हातमा लिएर भातको एक सिता हातमा लिएपछि अनि सारा त्यो भात पाक्यो कि पाकेन भन्ने अनुमान लगाइन्छ नि। भने जस्तै यो राष्ट्र निर्माणका कुरा, विकासका कुराहरू भन्नु त्यही हो। दुई चारवटा साधारण कुराहरू पनि ठिक गरे भएदेखि अब त्यत्रो चाहिँ त्यो निर्मला पन्तको चाहिँ हत्या प्रकरण, बलात्कार प्रकरण, यतातिर गोविन्द केसीका यत्रा कुराहरू आइराखेका छन्, के हो त यो? र यस किसिमको तदर्थवादी सोच र दृष्टिकोणबाट मुलुकले स्थायित्व पनि लिन सक्दैन। र जुन एउटा ट्रान्जिसनल पिरियड छ नि, त्यो अझै पनि चुनाव भइसकेपछि सिद्धिनु पर्थ्यो। स्थानीय चुनाव भयो, प्रदेशको चुनाव भयो, सङ्घीय संसदको चुनाव भयो, त त्यो त अहिले स्थायित्व मुलुकले लिनु पर्दथ्यो, लिन सकेन। र स्थायित्व लिएर मात्रै पनि फेरि विकास हुँदैन। हेर्नुहोस्, पञ्चायती व्यवस्था 30 वर्ष स्थायित्व त थियो नि, शान्ति र स्थिरता त थियो नि त्यतिखेर, तर किन विकास हुन सकेन त? विकास गर्नका लागि त नीति र कार्यक्रमहरू मुलुकलाई र जनतालाई फिट हुने किसिमका, ठिक किसिमका ल्याउनु पर्यो नि, अनि विकास हुन्छ। यहाँ त के भनेदेखि स्थायित्व पनि आउन सकेन। अब कार्यक्रमहरू त अब देखिहाल्नु भएको छ, जगजाहेरै छ। र यस किसिमको यो तदर्थवादी सोच र दृष्टिकोणबाट मुलुक अगाडि बढ्न जा सक्दैन। र चाहिँ नि अन्तर्राष्ट्रिय अब विदेश परराष्ट्र सञ्चालन त्यस्तै किसिमले भइराखेको छ। अब परराष्ट्र मन्त्री अमेरिका जानुभयो, तपाईँको त्यो इन्डो पेसिफिक कमान्डमा चाहिँ सही गरेर उहाँले आउनु, मैले गरेको छैन भन्नुहुन्छ, अमेरिकनहरूले त्यो प्रश्न पार्थे। त्यो हुनासाथ यत्र जाइन्ट फिगरहरू दुईटा मुलुकहरू चीन र भारत, बेग्लै विचार र दृष्टिकोण भएका मुलुकहरूका बीचमा हामी कसरी चाहिँ नि हामी यहाँ आफ्नो स्वतन्त्र अस्तित्वलाई कायम गर्न सक्दछौँ? अमेरिका किन यहाँ चाहिँ कमान्ड राख्न चाहन्छ इन्डो पेसिफिक? यी दुईटा देशहरूलाई चाहिँ कन्ट्रोल गर्ने हिसाब किताबमा हुँदाखेरि हाम्रो परराष्ट्र नीति कहाँ पुग्यो त? पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति यो पनि राम्रोसँग सञ्चालन गर्न सकेन। र वर्तमान कम्युनिस्टको सरकारले अब सर्वसत्तावाद लागू गर्छ भनेर काङ्ग्रेसहरू पनि आत्तिएर हिँडेका छन्। हेर्नुहोस्, अब यो कतातिर जान आँटेको हो यो मुलुक? कुनै पनि दृष्टिकोणबाट हेर्दाखेरि न परराष्ट्र सञ्चालन राम्रो हुन सकेको छ, न गृह नीति नै ठिक छ। आफ्नो चाहिँ नि मुलुकभित्र जुन किसिमले आन्तरिक समस्याहरूलाई जसरी चाहिँ समाधान गरेर लिएर जानुपर्ने गृह नीति पनि सफल हुन सकिराखेका छैन। र यस परिस्थितिले गर्दा भोलि फेल स्टेट पनि हुन सक्दछ हाम्रो मुलुक, र यो एउटा ब्याटल फिल्ड पनि हुन सक्दछ।
र सरकारले गरेका विकास निर्माणका काम कार्यहरूमा चाहिँ प्रतिपक्ष दलले जुन नेपाली काङ्ग्रेसले अवरोध खडा गरेको भन्ने सुनिन्छ नि।
अब काङ्ग्रेसले एउटा प्रतिपक्षमा बसेको पार्टी, उसले त्यो खडा गर्नु स्वाभाविकै हो, किनभने प्रतिपक्षमा बसेपछि त ऊ त वाच डगको रूपमा हुन्छ, उसले त्यो खबरदारी त गर्नुपर्छ, उसको धर्म नै काङ्ग्रेसले निभाइराखेको छ। तर पनि अब हिजोका दिनमा त काङ्ग्रेस र कम्युनिस्ट त गठजोड गरेर हिँडेको हो नि। गिरिजाप्रसाद कोइराला त प्रचण्ड पथमै हिँड्नु भएको हो, 12 बुँदे सम्झौतादेखि लिएर यी सबै कुराहरूमा। हिजो नेपाली कङ्ग्रेस र माओवादी पनि संयुक्त सरकारमा हिँडेको, एमाले पनि हो। भनेपछि भोलि सबै पोल खुल्दाखेरि काङ्ग्रेस पनि अछुतो रहन सक्दैन। जस्तो भ्रष्टाचारको यहाँ आइराखेको छ पत्र पत्रिकामा कि व्हाइट बडी प्रकरणमा शेरबहादुर पनि मुछिएका छन् भनेर आइराखेको छ। भन्नाले के भयो भन्नु होला भनेदेखि यहाँनिर चाहिँ शान्ति र स्थिरता कायम गर्ने र यहाँको चाहिँ गणतन्त्र र सङ्घीयतालाई चाहिँ थाम्ने र धर्मनिरपेक्षतालाई भन्ने नाममा उनीहरूको जुन किसिमको चाहिँ साँठगाँठ भएर त्यतिखेर गयो, त्यो साँठगाँठमा सबै किसिमका कुराहरू भएका छन्।
अनि एउटालाई समात्यो भनेदेखि भोलि पोल त अर्कोको पनि खुल्छ, अनि तै चुप मै चुप भएर बस्नु पर्यो। त्यस कारणले गर्दाखेरि एउटा प्रतिपक्षमा भएको नेपाली कङ्ग्रेस उसको धर्म हो आन्दोलनमा जाने, सङ्घर्ष गर्ने, तर पनि ऊ पनि हिजो त्यहाँ चाहिँ मुछिसकेको हुनाले गर्दाखेरि मलाई लाग्दछ कि उसले पनि प्रभावकारी ढङ्गबाट आफ्नो आन्दोलनलाई सञ्चालन गर्यो। एजेन्डा हुनु पर्यो नि। काङ्ग्रेसको एजेन्डा के हो त? भ्रष्टाचारको एजेन्डा मात्रै भन्ने हो भनेदेखि भोलि कम्युनिस्ट सरकारका मन्त्री र चाहिँ प्रशासनिक कर्मचारीहरूले उनीहरूलाई पनि पोल दिन्छ, ती पनि फस्छन्, त्यसबाट पनि जान सक्दैन। त राजनैतिक एजेन्डा हुनु पर्यो, एजेन्डा विहीन भयो। त्यस कारणले म के भन्छु भनेदेखि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने एजेन्डा बोकेर काङ्ग्रेस अगाडि आयो भनेदेखि अनि नेपाली जनतामा एउटा प्रभाव उसले छोड्न सक्दछ, उसको एउटा एजेन्डा हुन्छ। त्यस बेलामा हामी पनि पार्टीका झन्डा नबोकुला, नेपाली जनता सबै एक भएर जाउँ न यी एजेन्डाहरू। त्यसले गर्दाखेरि ऊ आन्दोलनमा आए पनि उसका एजेन्डाहरू म देखिराखेको छु।
र यदि राप्रपालाई चाहिँ जनताले साथ दिने हो भने नेपालले यी सबै समस्याबाट छुटकारा पाउन सक्छ।
सक्छ नि, त्यही भनेर त हामी पार्टी खोलेर बसेका छौँ नि। राष्ट्रिय प्रजातन्त्र पार्टी बहुत सुझबुझ भएको र नेपाली धरातलमा यो जन्मिएको पार्टी एउटा प्रजातान्त्रिक राष्ट्रवादी पार्टी हो र एउटा प्रजातान्त्रिक राष्ट्रवादी पार्टी भएको नाताले पनि देशभित्रका समस्या समाधान गर्न, नेपाली जनताका मनमस्तिष्कमा भएका कुराहरूलाई उजागर गर्दै ती कुराहरूमा परिपूर्ति गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी जहिले पनि दृढ सङ्कल्पित छ र मुलुक एउटा अत्यन्त नराम्रो भासमा धरापमा पर्ने अवस्था भएको हुनाले गर्दा यस देशको राष्ट्रियता नै भोलि मासिने हो कि, एउटा विखण्डनका कुराहरू, आज चाहिँ जातिवादी कुराहरू जुन किसिमले आइराखेको छ मुलुकमा र यसको चाहिँ सार्वभौमिकता र क्षेत्रीय अखण्डता नै भोलि खलबल भएर जाने हो कि भन्ने जुन किसिमको परिस्थिति निर्माण भएको छ, त्यस बेलामा एउटा राष्ट्रवादी पार्टी भएको हुनाले गर्दा र राष्ट्रवादी प्रजातान्त्रिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली जनता र यस राष्ट्रको उत्तरोत्तर समृद्धि र विकास कसरी हुन्छ त्यसप्रति दृढ सङ्कल्पित छ।
तर योभन्दा अगाडि राप्रपाले पनि त सत्ता नेतृत्व गरेको थियो, त्यति बेला चाहिँ केले रोकेको थियो त?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको युनिफाइड रूपमा उसको नेतृत्वमा त सरकार थिएन, ऊ त त्यसमा एउटा मिलिजुली सरकारमा गएको थियो। त्यस बेलामा जुन किसिमको चाहिँ पोलिसीहरू लिएर जुन निर्णायक नभएपछि त त्यो गर्न सक्ने स्थिति पनि भएन र त्यसमा पनि केही कुराहरू पार्टीको दृष्टि भनौँ कार्यक्रमहरू जस्तो स्थानीय स्वायत्त शासनका कुराहरू जुन आएको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यो गरेको र हाम्रो पार्टीको अध्यक्ष परराष्ट्र मन्त्री हुँदा र इकोनोमिक ब्लकेड भारतसँग जुन भयो त्यस बेलामा पनि प्रभावकारी ढङ्गबाट हाम्रो पार्टीका अध्यक्ष त्यस बेलाका विदेश मन्त्री कमल थापाजीले त्यसलाई चाहिँ निप्टारा गर्नुभयो र अन्तर्राष्ट्रिय स्तरमा नेपालको परराष्ट्र नीतिलाई कसरी चाहिँ अगाडि बढाएर लिएर जाने र सन्तुलित राख्ने भन्ने बारेमा हाम्रो पार्टीका अध्यक्ष कमल थापाले त्यो भूमिका निर्वाह गर्नुभयो विदेश मन्त्रीको नाताले। त्यस कारणले गर्दा केही कामहरू त भए तर धेरै कामहरू त्यस बेलामा पनि हुन सकेन, त्यो चाहिँ हामी स्वीकार गर्छौँ।
जस दुई तिहाईको सरकार चाहियो।
अब दुई तिहाईको सरकार भयो भने त धेरै राम्रो, एक दिन त आउला नि त, हामी पनि सङ्गठन गर्दै जाँदा जस्तो भारतीय जनता पार्टी जम्मा 2 सिट ल्याएको थियो, तर आज एब्सोल्युट मेजोरिटी ल्याएर त्यत्रो सरकार बनायो भने असम्भव भन्ने कुरा केही छैन। भोलि नेपाली जनताले साथ दिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यक्रमहरूलाई नीतिहरूलाई मन पराए भने नआउने प्रश्नै छैन, ल्याउँछौँ हामी निकट भविष्यमा। यो हाम्रो पार्टी, मैले यहाँलाई अघि नै निवेदन गरेँ कि यो नेपाली धरातल र नेपाली भूमिमा जन्मिएको पार्टी भएको हुनाले गर्दाखेरि र राष्ट्रवादी पार्टी भएको हुनाले गर्दा नेपाली जनताको सहयोग पनि यसले पाउँदछ अब बिस्तारै बिस्तारै त्यो बढी पनि राखेको छ। हामी त सङ्गठन गर्न गाउँघरमा हिँडिराखेका छौँ। जनताहरू भन्छ तिमीहरू मिलेर आओ, अब तिमीहरू नै हो भनेर भन्न थालिसकेका छन् नि। कसैका प्यावा त होइनन् नि। जनता भनेका कसैका चाहिँ दास, कृतदास त होइनन् नि। जनता भनेका त सार्वभौम सत्ताका मालिक हो। उनीहरूले सधैँ एउटालाई ठिक भनेको ठाउँमा सधैँभरि ठिक भनि नरहन सक्छन् नि। त्यसले गर्दा भोलिका दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको विश्वास जित्न पनि सक्दछ र जनताले विश्वास पनि गर्दछ। बहुदलीय शासन व्यवस्था आइसकिकन पनि दुई दुईवटा प्रधानमन्त्री त राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो नि। नेपाली काङ्ग्रेसको नेतृत्व गरेर पनि भयो, सूर्यबहादुर थापा हुनुभयो, र नेकपा एमालेको नेतृत्व गरेर समेत चाहिँ सहयोगमा र लोकेन्द्रबहादुर चन्द पनि हुनुभयो। र पटक पटकमा सरकारमा गइरहेको पार्टी हुनाले गर्दाखेरि भोलि ल्याउँदैन भन्न सकिँदैन। हामी आशावादी छौँ र आउँछ भोलि हाम्रो बहुमत।
र हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ र अन्तमा तपाईँले नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? मैले प्रश्न सोध्न बिर्सेका, छुटेका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
होइन, अब यसमा के भनेदेखि नेपाली जनताहरू जनार्दन पनि भएको हुनाले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले आउँदो फागुन 15 गतेदेखि राष्ट्रव्यापी रूपमा मेचीमा ताप्लेजुङदेखि मेचीदेखि महाकालीसम्म राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछ। हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि त्यसमा महान यज्ञको लागि नेपाली जनताहरूको साथ सहयोग आवश्यक छ र नेपाली जनताले साथ सहयोग दिनुहुनेछ भन्ने हामीलाई लागेको छ। र मुलुकमा जुन किसिमको अस्थिरताको वातावरण छ, शान्ति सुरक्षा अमन चयनको अवस्था अत्यन्त खराब भएर गएको छ, यस बेलामा अब नेपाली जनताहरूले आफ्नो दृष्टिकोण राखेर एउटा निर्णायक भूमिका खेल्नुपर्ने पनि अवस्था आएको हुनाले गर्दा आगामी फागुनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जनआन्दोलनको कार्यक्रमहरू राखेका छ र यो कार्यक्रमलाई साथ सहयोग नेपाली जनताबाट हुनेछ भन्ने कुरा म आश्वस्त पो छु र उहाँहरूले नेपाली जनताले यी व्यापक कार्यक्रमहरूलाई सफलीभूत पारिदिनुहुन्छ भन्ने बहुत विश्वास हामीले लिएका छौँ र मेरो नेपाली जनताहरूसँग एउटा आह्वान यति नै छ।
र तपाईँ अत्यन्त व्यस्त समयका बावजुद पनि तपाईँले आफ्नो केही समय छुट्याएर हामीलाई यस कार्यक्रममा प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो लोकप्रिय अनलाइन टेलिभिजन कोचे मार्फत मलाई मेरा आफ्ना भावनाहरू सम्प्रेषित गर्ने जुन नेपाली जनताका बीचमा यो समय दिनुभयो, यसका लागि यहाँलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।